नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई तपाईको एन्ड्रोइड मोबाइलमा रहेको इमो अकाउन्टमा आउने अननेसेसरी पपअप नोटिफिकेसनहरूलाई कसरी अफ गर्ने भन्ने बारेमा सिकाउँदैछु। मलाई चाहिँ धेरै साथीहरूले यो इमोमा आउने अननेसेसरी नोटिफिकेसनलाई कसरी अफ गर्ने त्यसको बारेमा चाहिँ भिडियो बनाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको थियो, म्यासेज पठाउनु भएको थियो। त्यो कारणले गर्दा मैले यो भिडियो तपाईहरुको लागि बनाइदिएको छु। यदि तपाईले पनि इमो चलाउनुहुन्छ, तपाईको मोबाइलमा रहेको जुन इमो एपमा चाहिँ अननेसेसरी पपअप नोटिफिकेसनहरू आइरहेको छ, जस्तै storage are expiring soon tap to view भन्छ, अथवा कुनै पनि तपाईले इमो लाइभमा फलो गर्नुभएको साथीहरू लाइभ हुँदाखेरि त्यसको नाम दिएर त्यो व्यक्ति लाइभ भयो ट्याप टु वाच भनेर यस्तो टाइपको विभिन्न किसिमको इमोमा आउने नोटिफिकेसनहरूलाई चाहिँ कसरी अफ गर्ने भन्ने बारेमा तपाईलाई आइडिया छैन, ती नोटिफिकेसनहरूले तपाईलाई डिस्टर्ब गरिरहेको छ भनेदेखि तपाईले मैले सिकाएको प्रोसेसबाट सजिलै इमोमा आउने अननेसेसरी पपअप नोटिफिकेसनहरूलाई तपाईले अफ गर्न सक्नुहुन्छ। त्यसको लागि केही प्रोसेसहरू छ, भिडियो ध्यान दिएर हेर्नुहोला। फर्स्टमा चाहिँ तपाई मोबाइलको सेटिङमा जानुहोला। मोबाइलको सेटिङमा जानुभयो भनेदेखि अब हामीले यहाँनिर हाम्रो इमो एप जहाँ चाहिँ हामीले इमो एप इन्स्टल गरिरहेको हुन्छौँ हाम्रो सेटिङभित्र, जो चाहिँ एप्लिकेसन म्यानेजरभित्र हुन्छ, अथवा कुनै कुनै मोबाइलमा एप्स मात्रै भन्छ, कुनैमा चाहिँ एप्लिकेसन म्यानेजर हुन्छ, त्यो तपाईँको मोबाइलमा कहाँ छ खोज्नुहोला। त्यसमा जानुभयो भनेदेखि एप्लिकेसन म्यानेजर अथवा एप्स अथवा एप्लिकेसन तपाईँको मोबाइलमा कहाँ छ त्यो सेटिङमा हुन्छ, हेर्नुहोला। यहाँनिर मेरो एप्लिकेसन भनेर यहाँ देखाइरहेको छ। अनि यहाँनिर तपाईँको इन्स्टल एपमा जानुहोला, जहाँ चाहिँ तपाईँको इमो इन्स्टल भएको देखाउँछ त्यहाँ चाहिँ जानुहोला। अनि यसरी यहाँनिर देख्न सक्नुहुन्छ इमो, यहाँ क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भनेदेखि फर्स्टमा तपाईँले यहाँनिर नोटिफिकेसन देख्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा नोटिफिकेसन छैन भनेदेखि त्यहाँनिर तपाईँको अटो स्टार्ट भन्ने अप्सन हुनसक्छ, त्यसलाई अफ गर्नुपर्ने हुन्छ अथवा नोटिफिकेसनलाई पनि अफ गर्नुपर्ने हुन्छ। यो नोटिफिकेसनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुभयो भने यहाँ माथि अलो नोटिफिकेसन देख्न सक्नुहुन्छ, अथवा तपाईँकोमा चाहिँ ब्लक अल भन्ने देख्न सक्नु त्यहाँ त्यो पनि हुनसक्ला। त्यसलाई ब्लक अललाई अन गर्नुहोला, यो अलो नोटिफिकेसनलाई चाहिँ यसरी अफ गर्नुहोला। यसरी अफ गर्नुभयो भनेदेखि तपाईँको सेटिङ जुन इमोको सेटिङबाट चाहिँ हाम्रो जुन नोटिफिकेसनहरू अफ भइसकेको छ। अब यो यति भइसक्यो भनेदेखि अब हामीले चाहिँ इमो भन्ने जुन हाम्रो मोबाइलमा रहेको एप छ त्यो एपको सेटिङबाट पनि नोटिफिकेसनहरू अफ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँको मोबाइलमा इन्स्टल रहेको इमो एपलाई ओपन गर्नुहोला। मैले चाहिँ यहाँनिर मेरो इमो एपलाई ओपन गर्दैछु। यसरी इमो एपलाई ओपन गर्नुभयो भने यहाँनिर तपाईँले 3 डट भएको मेनु अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्नुभयो भनेदेखि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ्स, यहाँनिर त्यो सेटिङमा जानुहोला। यो सेटिङ्समा क्लिक गर्नुभयो भने अलिकति स्क्रोल डाउन गर्नुहोला, तल सार्नुहोला। अब यहाँनिर नोटिफिकेसन अनि ग्रुप नोटिफिकेसन अनि त्यसै गरी तपाईँले यहाँनिर स्टोरी नोटिफिकेसन, यो तिनवटा जुन नोटिफिकेसनको सेटिङहरू देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यिनीहरू सबै अफ गर्नुहोला, यो जुन टिक लागेको छ यिनीहरूलाई हटाउँदै जानुहोला। यहाँनिर यो ग्रुप नोटिफिकेसनको लागि पनि यसरी अफ गर्दै जानुहोला, हटाउँदै जानुहोला। र यसरी तपाईँले तपाईँको मोबाइलमा जुन इमोको सेटिङमा रहेको नोटिफिकेसन, ग्रुप नोटिफिकेसन र स्टोरी नोटिफिकेसन, यसलाई तिनवटामा भएको सबै सेटिङहरूलाई अनचेक गर्नुहोला, सबैलाई हटाउँदै जानुहोला। त्यो बाई डिफल्ट सबैमा टिक लागेको हुन्छ। यति गर्नुभयो भनेदेखि अब तपाईँको इमो एपमा आउने अननेसेसरी पपअप नोटिफिकेसन जो चाहिँ तपाईँको storage are expiring soon tap to view भन्न सक्छ, अथवा कुनै व्यक्ति लाइभ भयो भनेदेखि आउने नोटिफिकेसनहरू तपाईँले यो तरिकाबाट सजिलै अफ गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले चाहिँ यति गर्नुभयो भने अब तपाईँको इमो सम्बन्धी कुनै पनि नोटिफिकेसन आउँदैन। यदि तपाईँलाई नोटिफिकेसन नआए पनि भाइब्रेट होस्, कुनै नोटिफिकेसन आउँदा भनेर राख्नुहुन्छ भने तपाईँले यहाँनिर भाइब्रेट भरिलाई चाहिँ अन गर्न सक्नुहुन्छ। तर यसरी अफ गर्नुभयो भनेदेखि तपाईँलाई डिस्टर्ब गर्दैन, कुनै पनि टाइपको इमोमा आउने नोटिफिकेसनहरू सबै डिसेबल हुन्छ। र यो तरिकाबाट तपाईँले तपाईँको इमो अकाउन्टमा आउने अननेसेसरी नोटिफिकेसनहरूलाई चाहिँ अफ गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी दिनुहोला। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि टेक्निकल कुरोलाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेललाई अन गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने विभिन्न किसिमको भिडियोहरू तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूको दिन सुखमय बितोस्। धन्यवाद।